हालैमा पहाडमा नगरपालिका चुनाव लिएर निकै गर्मी रहेको समयमा यसै क्रममा हामीसित 5 नम्बरका उम्मेदवार सञ्जय गुरुङ हामीसित उपस्थित हुनेछौँ र उहाँसँग यो चुनाव विषय लिएर हामी केही चर्चा गर्नेछौँ। स्वागत छ सञ्जय तपाईँलाई।
नमस्कार, म सञ्जय गुरुङ, वार्ड नम्बर 5बाट यसपालिको नगर पार्षदको चुनावमा म यसपालि खडा भएको छु र हजुरहरू सबैलाई मेरोबाट अग्रिम शुभकामना साथै नमस्कार छ।
र सञ्जयजी, यो तपाईँ प्रथमपल्ट चुनावमा उत्रिनु भएको
हजुर, म प्रथमपल्ट हो यो।
र के छ तपाईँको भ्यू चाहिँ, किन चाहिँ उत्रिनु पर्यो तपाईँ आज यो नगरपालिका चुनावमा, त्यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, मेरो यो वार्ड 5 चाहिँ, वार्ड नम्बर 5 चाहिँ एकदम पिछडिएको छ। यहाँनिर अब धेरै समस्याहरू छ, बुनियादी समस्याहरू जो बेसिक एम्युनिटिज भन्छौँ हामी, अन्त त्यो कुरोहरू चाहिँ एकदमै ढङ्गमा भएको छैन, थातीमा छ कुराहरू। र हाम्रो यस्तो जग्गाहरू छ, दुर्गम छ, बाटोमाथि भए तापनि दुर्गम क्षेत्रहरू छ जहाँनिर हामीलाई चाहिने स्ट्रिट ल्याम्पहरू त्यो पुरा भइसकेको छैन, खानेपानीको त्यतिको समस्या छ, नाला झोडाको त्यतिको समस्या छ, त्यो नाला ड्रेनेज सिस्टमहरू सबै त्यही उयसमा भएको छ। र हाम्रो जग्गा यस्तो छ, वार्ड नम्बर 5मा मैले यसो हेर्दाखेरि चाहिँ जुन चाहिँ अब एउटा तपाईँको त्यो माथिबाट जाने गान्धी रोड छ, अनि मुनिबाट त यो नेसनल हाइवे भयो। अब गान्धी रोड र नेसनल हाइवेको बिचमा पर्ने गाउँहरू छ, उनीहरूलाई चाहिँ अब दुख बिमारी हुन्छ के, उनीहरू यताउति आवत जावत गर्नुको लागि असुविधा छ, बाटोको पनि असुविधा छ। त्यसको लागि चाहिँ प्रथम त त्यहाँनिर एउटा लिङ्क रोड चाहिँ मेन छ। जस्तो कि अब हाम्रो बोक्सी झोडाको बिचमा बस्ने मान्छेहरूलाई कि त तल झरेर आउनु पऱ्यो कि माथि जानु पऱ्यो, बिचमा पऱ्यो त्यो बाटो। अब जस्तो किन्चन भ्यू भयो, एकदमै माथि पर्छ, त्यहाँबाट उसलाई आउनु एकदम टाढो पर्छ। यहाँनिर अब जस्तो कि हाम्रो मेरो वार्डमा चाहिँ तपाईँको भनौँ न यो नेपाली साहित्य अकादमी जुन चाहिँ एउटा उयो खोलिँदैछ संस्थान, त्यो अहिले उयसमा अन्डर कन्स्ट्रक्सन छ।
ज्यू ज्यू हजुर हजुर
र त्यहाँबाट चाहिँ एउटा लिङ्क रोड चाहिँ माथि निक्ल्यो भनेदेखि चाहिँ त्यो गाउँको मान्छेलाई यता किन्चन भ्यू प्लस यतापट्टि हाम्रो बोक्सी झोडामा पर्ने बिचको समाजको मान्छेहरू, त्यो गाउँका मान्छेहरूलाई चाहिँ धेरै सुविधा हुन्छ। किनभने त्यहाँनिर कोही बेला दुख बिमारी हुन्छ रात बिरातमा, जहाँनिर स्ट्रिट लाइट, त्यो स्ट्रिट लाइटको प्रबन्ध छैन, अब पोनी रोडहरू राम्रो ठिकसँगले बनिएको छैन, एकदम नेग्लेक्टेड एरियाहरू छ मेरो डालीमा त्यो वार्ड नम्बर 5मा। र त्यसको लागि पनि, त्यसको निवारण गर्नुको लागि पनि मैले एउटा म त हुन त अपोलिटिकल मान्छे हो, म खास गरी भनौँ भने म स्वतन्त्र उम्मेदवारको रूपमा मैले उम्मेदवारिता दिएको थिएँ।
जी
तर बादमा पछि आएर अब मलाई चाहिँ किन पार्टीमा म उयो गर्नु पर्यो भन्दाखेरि चाहिँ पार्टीमा चाहिँ अब जस्तो कि मैले यो पार्टी जोइन गर्नुको मुख्य उद्देश्य चाहिँ अब पहिला मैले हेरेँ र अब यहाँको मेरो वेस्ट बेङ्गलको हाम्रो मिस ममता बन्दोपाध्याय जो हाम्रो सिएम हुनुहुन्छ, उहाँको त्यो भिजन देखेँ र उहाँको काम गराइहरू हेरेँ, उहाँको क्लियर भिजन छ, उहाँको त्यो एउटा डाइनामिक किसिमको हुनुहुन्छ उहाँ।
हजुर
र त्यो हेरेर चाहिँ अब एउटा रुलिङ गभर्मेन्ट पनि पऱ्यो, अब त्योबाट हेरेर चाहिँ मैले मेरो वार्डलाई चाहिँ मैले विकास गर्नु सक्छु यो क्षेत्रहरूको। उहाँको जुन चाहिँ हाम्रो पार्टीको मेनिफेस्टोमा पनि यही कुरोहरू उहाँले जारी गर्नुभएको छ, 16वटा आइटममा 16वटा जुन चाहिँ यो घोषणापत्र जारी गर्नुभएको छ। फर्स्टमा त हामीलाई यो municipal corporation, Darjeeling is one of the oldest municipality in West Bengal after Kolkata भनेर चाहिँ उहाँले भन्नुभएको छ, एउटा जारी गर्नुभएको छ। र दार्जिलिङलाई चाहिँ अब त्यत्रो पुरानो हुँदा हुँदा पनि यसलाई चाहिँ अहिलेसम्म नगर निगममा उयो गरिसकेको छैन है।
भएको छैन। हजुर
नगर निगम बनाउनुको लागि चाहिँ एउटा उहाँले त्यो पोइन्ट राख्नु भएको छ। त्यसरी 16वटा यस्तो बुनियादी हाम्रो जुन चाहिँ उसमा बेसिक एम्युनिटिजमा आउँछ यो कुरोहरू, जस्तो सुपर हस्पिटालिटी पनि छ एउटा, तपाईँको फ्लाइओभरको उयोहरू छ, लेबुङ र बुमजोर बङ्गलामा तपाईँको सेटेलाइट टाउनको उहाँको एउटा भिजन छ, उहाँ त्यो गर्ने एउटा सोच छ।
हजुर हजुर हजुर
त्यसरी तपाईँको म्युनिसिपल गर्ल्स र म्युनिसिपल बोइज जुन चाहिँ हाम्रो दार्जिलिङको स्कुल छ नानीहरूको, त्यो स्कुल्सलाई स्ट्यान्डर्डाइज गराएर त्यसलाई अपग्रेड गराउने, अपग्रेडेसनहरू त्यस्तो गराउने।
हजुर
अब जस्तो कि हाम्रो क्यापिटल हल छ जुन चाहिँ म्युनिसिपल नगरपालिका अफिस कार्यालय, त्यसलाई पनि अपग्रेड गरेर त्यहाँ नयाँ उयो गरेर स्थापित गर्ने।
हजुर
अब टोइलेटहरूको सबै टोइलेटको इन्स्टलेसन टोइलेट भन्दैछ, इन्स्टलेसन टोइलेट यानि कि एकदमै राम्रो सुविधा भएको त्यो टोइलेटको सुविधाहरू दिने, एकदम नयाँ किसिमको त्यस्तो प्रकारको उहाँको सोच।
त्यो उसमा उहाँले जारी गर्नुभएको छ। त्यो त मलाई आशा लाग्छ 100%ले उहाँ त्यो गर्नु सक्नुहुन्छ उहाँले। त्यो त्यति ठुलो काम पनि होइन उहाँको लागि। हामीलाई चाहिएको बुनियादी सुविधा भनेको नै त्यही हो।
हजुर।
त्यस कारणले उहाँको भिजन हेरेर पनि मैले एउटा पार्टीलाई चाहिँ मैले उयो गरेर चाहिँ म यता पार्टीमा ढल्केँ।
त्यो तपाईँ पार्टीमा इन्डिपेन्डेन्ट भएर यो पार्टीले गर्दाखेरि तपाईँको भोटमा अलिक कमी कम हुनु सक्दैन भन्ने के लाग्छ तपाईँलाई?
हजुर हजुर, त्यो पक्कै भन्नुभयो।
घटबड हुनु सक्दैन भने?
त्यो पार्टीमा म आएपछि जो म निर्दलीय उम्मेदवार भएर उठ्दाखेरि जुन चाहिँ मेरो रेस्पोन्स थियो त्यो त अवश्य नै कम हुन्छ, तर पनि बुझाउने काम चाहिँ मेरो हो।
हजुर हजुर
म यसै कारण चाहिँ मसित जो युथहरू छ, मेरो एउटा टिम छ, युथहरूलाई लिएर म हिँड्दैछु।
जी जी जी
बेरोजगार युवाहरू छ, एकदमै राम्रो पढ्ने, एकदमै शिक्षित भाइ बहिनी, अहिलेको नानीहरू भाइ बहिनीहरू डिप्राइभ भएर बसेकोहरू, उनीहरूलाई मैले लिएर हिँडेको छु। अब त्यो काम चाहिँ उनीहरूले त्यो गाउँठाउँमा सम्झाउने कामहरू चाहिँ मेरो युवाहरूले गर्दैछ र उहाँहरूको बाट मैले एकदम राम्रो 100% राम्रो रेस्पोन्स पनि पाउँदैछु। फेरि म उयो हुँदैछु, के अरे ओभरकम गर्दैछु त्यो कुरो, रिकभर भएर आउँदैछ त्यो कुरो।
हजुर।
र त्यसले गर्दा आशा लाग्छ अब आउने दिनमा त निश्चय नै मेरो वार्डमा त मैले नै गर्छु।
के लाग्छ तपाईँलाई तृणमूलले किन 10वटा सिट मात्रै दियो पहाडमा? के जन समर्थन कमी भएर हो कि अथवा के चाहिँ के कारणले चाहिँ?
अब होइन, यो यस्तो छ कि अब 10वटा सिट दिनुको मतलब 10वटा, अब यसमा त अब हुनसक्छ अलायन्स पनि हुनसक्छ है।
हजुर
अब यो हामीसित तृणमूल कङ्ग्रेस पार्टीसित अरूको अलायन्स पनि छ होला, किनभने त्यो सिट सेयरिङ भनिन्छ नि जो बा त्यस्तो अब यस्तोहरू पनि गरेर राखेको छ।
हजुर हजुर। के लाग्छ तपाईँलाई त्यो 10वटा सिटले त भोट फर्म हुँदैन तृणमूल कङ्ग्रेसले 10वटै जिते तापनि, त भविष्यमा के लाग्छ को कोसित एलायन्स अथवा गठबन्धन के गर्ने के छ?
हजुर हजुर हजुर। अब त्यो चाहिँ हेर्नुहोस् यस्तो हुन्छ, हामी तृणमूल कङ्ग्रेसले जति 10वटा सिटमा चाहिँ हामी एकदमै 10वटै सिटमा चाहिँ आउने हामी प्रयासरत छौँ, हाम्रो कसरत पनि छ त्यो।
हजुर हजुर
र अब त्यसमा सपोज तपाईँले भने जस्तो भएन, भोट फर्म गर्नु सकेन भने अब हामी पार्टीले त्यो एउटा डिसाइड गर्छ, पछि डिसाइड उनीहरूले उनीहरूको उयसमा पार्टीको निर्देशमा जुन चाहिँ अब अलायन्स गर्नुपर्ने हो, के कसो गर्नु पर्ने हो, हामी त्यो प्रकारले चल्छौँ।
हजुर। म तपाईँलाई त्यो व्यक्तिगत क्वेसन, के नगरपालिकामा राजनीतिक हस्तक्षेप हुनुपर्ने हो या सोसल्ली चल्नु या इन्डिपेन्डेन्ट चल्नुपर्ने, के लाग्छ तपाईँलाई, के लाग्छ त्यो भोटर?
त्यो चाहिँ अब राजनैतिक र सोसियल भन्नेमा चाहिँ यस्तो कुरा हुन्छ कि।
त्यो अब विगतको दिनमा हामी देख्छौँ कति होइन यो राजनीतिक हस्तक्षेप नहुनु बिफोर that अब यो कतिवटा पार्टीको नहुन्थ्यो, एकदम स्मुथ चलेको थियो।
हजुर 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 हजुर
तर अहिले जुन चाहिँ राजनीतिक हस्तक्षेप भयो त्यसले गर्दा कतिवटा भोट रिजर्भ भयो, के भयो, त्यस्तो हुँदै आयो नि त।
हजुर
अहिलेको यो विगतका भोट पनि त्यस्तै भयो।
हजुर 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 हजुर।
त के लाग्छ तपाईँलाई चाहिँ?
अब यसमा त राजनीतिक पक्ष त हुन्छै हुन्छ, सोसियल पनि यता हाम्रो उसबाट पनि हुन्छ। तर यसमा चाहिँ अब कहाँबाट चाहिँ हामीलाई फाइदा छ, कताबाट चाहिँ हामीले चाहिँ हाम्रो वार्डको विकास गर्नु सक्छौँ। अब बा सोसियली गरेर पो हुन्छ भने त्यो एकदमै राम्रो, वेल एन्ड गुड। अब त्योबाट भएन भने पार्टीको उयसबाट हुन्छ भनेदेखि चाहिँ त्यो पनि राम्रै छ। अब मेरो भनाइ चाहिँ त्यही हो, जताबाट हस्तक्षेप भए तापनि गाउँघर चाहिँ सुध्रियोस्, वार्ड नम्बर चाहिँ एकदमै, वार्ड चाहिँ एकदमै बदलेर जाओस्, वार्डको विकास हो, त्यति नै हामीलाई।
ओभरअल हेर्दा तपाईँलाई के लाग्छ ड्रब्याक के छ दार्जिलिङ नगरपालिकामा चाहिँ के लाग्छ? फर्स्ट ड्रब्याक चाहिँ के छ हाम्रो नगर?
दार्जिलिङ नगरपालिकामा चाहिँ अब वेस्ट म्यानेजमेन्ट एकदमै सर्वप्रथम फोहोर मैलाको बन्दोबस्त अहिलेसम्म पनि राम्रो उयो भइसकेको छैन।
हजुर
विगतका दिनहरूमा भएको छ, तर त्यसलाई स्ट्रिमलाइन अझैसम्म राम्रो हुनु सकेको छैन। एउटा कुरो चाहिँ यो पनि हो, हामी एउटा मानिस जाति हो, हाम्रो एउटा सिभिक सेन्स पनि हुनु पऱ्यो।
हजुर
हाम्रो कतिजना मान्छेहरू यस्तो पनि छ, अब मेरै वार्डमा मैले अब भन्नुपर्दाखेरि दुःख लाग्छ। एउटा सानो इक्जाम्पल दिउँ है।
हजुर
अब वेस्ट म्यानेजमेन्टहरूको अब त्यो नयाँ उयो गर्ने हाम्रो घोषणापत्रमा पनि छ, त्यसलाई नयाँ तरिकाले गर्ने। र पुरानोमा चाहिँ के थियो भन्दाखेरि अब एउटा डस्टबिन राखिदिएको छ, त्यो डस्टबिनमा मैला त हाल्छ, त्यो बाहेक कतिजना यस्तो मान्छेहरू पनि हुन्छ, अब त्यो खास गरी त्यो राम्रो होइन। अब अहिलेको यस्तो के अरे लिटरेट जमानामा अब सबै त पढेको छ अहिले त होइन।
हजुर
अब यो यस्तो साक्षर एउटा यस्तो शिक्षित समाजले चाहिँ त्यो गर्नु सुहाउँदैन पनि। त्यहाँनिर के छ भने अब मेरो गाउँको एउटा सानो इक्जाम्पल दिउँ तपाईँलाई होइन।
जी जी हजुर
अब त्यो वेट गार्बेजहरू त त्यसमा हालिन्छ, त्यो मैला कुचेला त्यो प्याजको छिल्का फिल्काहरू त हालिन्छ, तर कसैले चाहिँ के गर्दैछ, कतिजना मान्छेले चाहिँ, कतिजना भन्दा पनि रेयर, अब एकदमै एकजना दुईजना होला, घर बनाउँदाखेरि उब्रेको त्यो सिमेन्टको टुक्राहरू यताउति त्यो छाँटछुटहरू त्यस्तोहरू पनि त्यो लगेर डस्टबिनमा हाल्दैछ।
हजुर हजुर
अब त्यो चाहिँ नहोस्, वेस्ट म्यानेजमेन्ट जत्तिकै राम्रो गऱ्यो भने त्यो खालके मान्छेले व्यवहार देखायो भने चाहिँ तर त्यो दार्जिलिङ त उयो हुँदैन। अब रह्यो अब गाउँठाउँमा हाम्रो मैले अघि तपाईँलाई अघि मैले मेरो वार्डको बताइदिइहालेँ समस्या होइन, त्यो लिङ्क रोड हुनुपर्छ।
हजुर हजुर
त्यो किन भनेको भन्दाखेरि लिङ्क रोड भयो भने चाहिँ त्यहाँनिर स्ट्रिट लाइटहरू आउँछ। त्यो जग्गामा चाहिँ उयो पनि छ तपाईँको भालु चितुवाको चाहिँ एकदम रकरक्ती छ।
हजुर
अब त्यो बत्ती छैन, राति मान्छे कामबाट अब घुमेर जानुपर्छ होइन, अब कामबाट गएर जानुपर्छ, त्यो बाटो लिङ्क रोड छैन, उनीहरू कच्चा रोड जानुपर्छ।
हजुर
त्यो बिचमा मैले भनिहालेँ तपाईँलाई, अब गाडी पक्रिनु पऱ्यो भने तल यस्तो घुमेर जानुपर्छ, उनीहरूको घर जानु पऱ्यो, त्यो घुम जोरबङ्गला भएर घुमेर माथि झर्नुपर्छ, माथिल्लो बाटोमा आउँछ घर।
हजुर हजुर
अन्त त्यो अब वान वेले गर्दा त उता यताबाट जानु पाएन, उताबाट जानु पऱ्यो।
हजुर
घर छ डालीको फेदमा, तपाईँको फायर ब्रिगेडको तलपट्टि, बोक्सीपुलको तलपट्टि घर छ माथिपट्टि, बोक्सीपुलको सिधा माथि माथिल्लो बाटोमा जानुपर्छ यताबाट तपाईँको जोरबङ्गला भएर।
हजुर
अन्त त्यो एउटा मेन त स्ट्रिट लाइट हो।
हजुर
अन्त एउटा अब अमृत जल योजना भन्ने अहिले सरकारले हाम्रो घोषणापत्रमा पनि जारी गर्नुभएको छ।
हजुर
त्यो चाहिँ एकदमै मोटामोटी त्यसको त्यो पाइपलाइनहरू चाहिँ बिछाइसकेको छ। मलाई लाग्छ यो आउँदो दिन चाँडै नै हुन्छ होला। अब मेन मान्छेलाई चाहिने बेसिक एम्युनिटिज भनेको चाहिँ त्यही त हो, पानी, यो झोडा नाला भयो, बाटोघाटो होइन।
हजुर हजुर
अब त्यो जग्गाहरूमा पुगेको छैन, त्यो जग्गाहरू यति नेग्लेक्टेड छ। प्लस मेरो वार्डमा यति साह्रो युवाहरू एकदम दामी दामी, उनीहरू एकदम वेल क्वालिफाइड एजुकेटेड युथहरू, सानसानो भाइ बहिनीहरू डिप्राइभ भइरहेको छ, जसलाई के यसको उयो पनि छैन। अब त्यो म्युनिसिपालिटीमा कतिवटा त्यस्तो उयोहरू पनि आउँथ्यो होला होइन, त्यस्तोहरू पनि यिनीहरूले सुविधाहरू पाएको छैन, अब उनीहरू त्यो डिप्राइभ छ।
हजुर।
त्यसले गर्दा यसपालिको इलेक्सन चाहिँ अलिक नयाँ स्टाइलको प्रकारले हामीले चाहिँ जमातले मेरो गाउँठाउँको समाजले नै त्यो प्रकारले चाहिँ हामी मलाई खडा गरेको उम्मेदवारी त दिएको र हामीले चाहिँ युवाहरूलाई लिएर हिँड्नुपर्छ भन्ने चाहिँ मैले पनि सोच राखेको। तर युथ नै छ मेरो सबै गर्ने युथ, युवालाई चाहिँ म एकदम जोड दिन्छु, युवा शक्ति नै हो अहिलेको उयसमा।
प्रथम चाहिँ तपाईँले युवालाई नै एकदम प्रिफरेन्स दिइरहनु। अच्छा अच्छा, यो दार्जिलिङ नगरपालिकामा चाहिँ के गर्दा चाहिँ ठिक होला जस्तो लाग्छ तपाईँलाई? कसरी चलाउनु पर्ने सुचारू रूप?
सुचारू रूपमा चलाउनु हो भने प्रथम त त्यहाँको पहिला म्यानेजमेन्टै ठिक हुनु पऱ्यो होइन। नगरपालिकाको जो मूल चेयरम्यान, भाइस चेयरम्यान, त्यहाँको एउटा अब म्युनिसिपालिटी भनेको त्यो एउटा तपाईँको 32वटा वार्ड हो।
चेयरम्यान। ज्यू ज्यू ज्यू।
अनि त्यो एउटा यो त लोकल सेल्फ गभर्मेन्ट हो नि त। लोकल सेल्फ गभर्मेन्ट भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ एकदमै राम्रो बडी फर्म हुनुपर्छ खासै हो भने।
हजुर
अब त्यहाँनिर कोही आयो आफ्नो मनमानीले चलायो भने त फेरि त्यही हो, back to the square one भन्छ नि, पछि त्यही जमानामा पुग्छ।
हजुर हजुर हजुर।
अब त्यस्तो चाहिँ नहोस्। अहिलेको जमातले चाहिँ मैले युवाहरूलाई प्रोत्साहन दिनुको कारण उनीहरूलाई मैले लिएर हिँडाउनु, मैले उनीहरूलाई उनीहरूको सोचसित मैले काम गर्नुको मतलब पनि यही हो। त्यो लेभलको मान्छे चाहिँ त्यो जग्गामा गएर बोर्ड फर्म गऱ्यो भने चाहिँ निश्चय नै Darjeeling municipality will be one of the best municipality in West Bengal.
जो चाहिँ पुरानो गरिमा छ त्यो फर्केर आउने।
त्यो फर्किन्छ, अवश्य फर्किन्छ। तर त्यस्तो मान्छेहरूले चाहिँ चलाएको हुनु पऱ्यो नि त बोर्ड। अब 32 वार्डमा लोकल सेल्फ गभर्मेन्टमा तपाईँको 32जना कमिसनर्स हुन्छ, त्यसमा 7जनाको बडी फर्म हुन्छ एउटा इलेक्टेड 7जनाले चाहिँ तपाईँलाई त्यो म्युनिसिपालिटीलाई चलाउने एउटा बोर्ड हुन्छ।
हजुर हजुर
अब चेयरम्यानको अनुपस्थितिमा चाहिँ भाइस चेयरम्यानले रन गर्नु पऱ्यो मिटिङहरू होइन, तर 7जना चाहिँ उयो भएको हुनुपर्छ। चेयरम्यान छैन भने 6जनाले गरेर मिटिङ रन गर्नु पऱ्यो। त्यो जग्गामा चाहिँ हो यस्तो अहिलेको मैले मेरो जुन चाहिँ युवा जमात छ, मेरो यो एउटा वार्ड नम्बर 5 को मात्रै एउटा सानो वार्ड नम्बर 5लाई मात्रै लिएर हिँड्दा पनि त्यो देख्दैछु। अब 32वटा वार्डमा कतिको चाहिँ ट्यालेन्टेड, कतिको एबल मान्छेहरू होला, भाइ बहिनीहरू होला, सोच्नुहोस्। अब पलायन भएर गइरहेको छ जो होइन, अब उनीहरू यहाँ बस्ने पनि त त्यतिकै छ, यिनीहरू सब डिप्राइभ भएर गएको छ।
हजुर हजुर
मेरो चाहिँ सोच त्यो डिप्राइभ भएको युवा युवतीहरूलाई चाहिँ हो यस्तो कुरोहरूमा चाहिँ मैले चाहिँ त्यो एउटा मेरो कोसिस मात्रै हो। म जस्तै 32वटै वार्डको कमिसनर्सहरूले, अब म कमिसनर्स त भइ त हालेको छुइनँ, भयो भने चाहिँ अझ त्यो खालके एउटा सोच लिएर हिँड्ने र 32वटै वार्डमा त्यो खालके काम भयो भनेदेखि चाहिँ सबैबाट नै अब 32वटा वार्डमा कति छ अब तपाईँ आफै सोच्नुहोस्, कतिजना डिप्राइभ भएर बसेको होला।
हजुर।
मैले मेरो एउटा वार्डमा त्यति साह्रो डिप्राइभ भएर बसेको भाइ बहिनी नानीहरूलाई देखेको छु। अब म त अब उहिलेको कहिलेको जमानाको पढाइ हो म झन् हो। अब अहिलेको नयाँ अब यस्तो 21st सेन्चुरीको भाइ बहिनीहरू त्यसै डिप्राइभ भइरहेको छ। अन्त आउँदो दिनमा पनि यतिकै भयो भने त भएन नि त, अझ झन् गयल भएर जान्छ।
त्यसले गर्दा म्युनिसिपालिटी चाहिँ बनाउनुपर्छ, म्युनिसिपालिटीमा त्यस्तै खालके भोट बसेको हुनुपर्छ।
जाँदा जाँदै तपाईँले आफ्नो वार्डवासीलाई के मेसेज दिन चाहन्छु त्यो?
अब म जाँदा जाँदै मेरो वार्डवासीलाई यो सन्देश दिन चाहन्छु, अब हामी अगाडि आउँ, मिलेर काम गरौँ। अब जस्तो कमिसनर जो हुन्छ, भला न म नहोला अरू कोही होला, त उसलाई चाहिँ फुल सपोर्ट गरेको हुनुपर्छ। अब कमिसनर्सलाई चाहिँ, कमिसनर्स मात्रै is not all in all, is not the one who makes difference, त्यो होइन।
हजुर
तर उसलाई चाहिँ सपोर्ट गर्ने सपोर्टिभ ह्यान्ड्सहरू चाहियो होइन। अन्त उसलाई चाहिँ अगाडि ठेल्ने, पुसिङ गर्ने, सपोर्ट गर्ने त्यो चाहियो। प्लस यो गाउँघरको त्यो बुनियादी समस्याहरू जुन चाहिँ छ त्यो कुरोहरूलाई पनि ध्यान दिनु पऱ्यो। जस्तो अघि मैले भने त्यो वेस्ट म्यानेजमेन्टको कुराहरू भने, अब जस्तो त्यो मैला कुचेला ज्यादा फ्याँकेर त्यो नचाहिँदो कुरोहरू पनि त्यहाँ फ्याँकेर त्यस्तो नगर्ने सिभिक सेन्स लाउनु पर्ने छ। अहिले जमाना नै त्यस्तो छ होइन, फास्ट लाइफ छ, त्यो त अहिलेको केटाकेटीले बुझि पनि हाल्छ हो। हामीले अ भन्दा उनीहरूले त अलङ्कार पहिल्यै बुझिसकेको हुन्छ।
हजुर
र त्यो मेरो सन्देश त्यही नै छ। र यो यसपालिको यो चुनावमा चाहिँ म वार्ड नम्बर 5बाट चाहिँ मेरो उम्मेदवारिता दिएको छु। र अब मेरो तपाईँहरूलाई अपिल चाहिँ यही छ, अब अहिले चाहिँ तपाईँहरूले मलाई सपोर्ट गर्नुपर्छ, सपोर्ट गरेर मलाई जिताउनुहोस्। म यो पनि भन्न चाहन्छु जाँदा जाँदै, अब फुर्सदमा काम बिगारेर, ए सरी, हतारमा काम बिगारेर फुर्सदमा चाहिँ पस्ताएर पनि भएन, हो कि होइन भन्नुहोस् है।
हजुर।
अब त्यो मेरो विचार चाहिँ त्यो पनि हो। र राम्रो सबैले सोचेर राम्रो क्यान्डिडेटलाई चाहिँ, राम्रो उम्मेदवारलाई चाहिँ तपाईँहरूले जिताएर वार्डको चाहिँ एउटा संरक्षण गर्नुहोस् भन्ने मेरो एउटा भनाइ छ।